सुरुमा त देवेलाई आफ्नै पत्नी गीताको छेउमा पर्न पनि संकोच लागिरहेको थियो। पटक्कै आँट आएको थिएन। चकमन्न रातमा देवेले जवान नारी आफू समीप देख्दा भित्रैदेखि अलिक कसिलो भएर आएको महसुस गरे। धेरै पछि उनको शरीर आज यसरी कसिएको थियो। चाउरी पर्न लागेका हातले सेती मकैको घोगा जस्तै गीताको जिउमा सुमसुम्याए। संकोचले बाबरी झार भइन् गीता। उनको अनुहारबाट रगत चुहिएला जस्तै भएको थियो। देवेले अत्यन्तै उत्साहका साथ आफ्नो कलेटी परेको ओठ गीताको रसिलो ओठमाथि यसो के राखेका थिए। 2 महिना अघि मात्र लगाएका उनका माथिल्लोपट्टिका चारवटा दाँत पो फुत्त फुत्किए। हतार हतार उनले आफ्नो मुख अलग्याएर दाँत मिलाए। गीताले नदेखे जस्तै गरिदिइन्। जीवनको उत्तरार्धमा पुगे पनि निकै उन्माद भरिएको थियो देवेलाई। तर अह, सुगरले गलाएको शरीरले पटक्कै पनि साथ दिएन उनलाई। शारीरिक शक्ति ओह्रालो लागेपछि काम शक्ति पनि कता भाग्यो पत्तै पाएनन्। युरिक एसिडले बन्धक बनाएका हात खुट्टा र कम्मरको जोर्नी पनि करकरी भयो। शक्ति सन्तुलन धराशायी हुँदै गएपछि शरीर सन्तुलन पनि लथालिङ्ग भयो। ओछ्यानको अर्कोपट्टि थचारिएर हर्याक हर्याक गर्न थाले उनी। दम बढेर आहरनको खलाती जस्तै भयो छाती। गीताको लागि देवेसँगको प्रणय क्रीडा रहर अनि आवश्यकता दुवै थियो। उनको लागि पहिलो अनुभव थियो पुरुष स्पर्शको, नयाँ जीवन सुरुवातको पहिलो रात्रि, तन र मन मिलन हुने सुहागरात। त्यसैले त उत्सुकता र उत्साहपूर्वक निर्धक्क भएर स्वतन्त्र छोडिदिएकी थिइन् आफ्नो शरीरलाई गीताले। अब भने उनीसँग एउटा अधिकार प्राप्त व्यक्ति वा प्रमाणित प्रमाणपत्र थिए देवे, सामाजिक रीतिरिवाज र संस्कारद्वारा प्रमाणित पुरुष। त्यसैले त उनी छचल्केर छताछुल्ल भएर पोखेकी थिइन्। तर जब उनले देवेलाई निरीह अवस्थामा देखिन् तब जसरी पोखिएकी थिइन् त्यसै गरी कक्रक्क भएर जमिन, हिउँफुल भएर जमिन, स्वादविहीन, रङ्गविहीन अनि तापविहीन चिसो भएर। टिठलाग्दो पाराले हेरिन् गीताले आफ्नो नवविवाहित पतितिर। अह, आँखा जुदाउन सकेनन् देवेले। हीनता बोध र आत्मग्लानि थोरै पोतियो उनको अनुहारमा। आफू पूर्ण रूपमा पुरुषै छु भन्ने भ्रमको गगनचुम्बी गर्ल्याम गुर्लुम्म भएर ढलेको थियो उनको। हुन त गीताको पनि 11 वर्षको उमेरमा विधिवत विवाह भएको थियो, तर व्यवहारिक रूपमा उनी कुमारी वा कन्या नै थिइन्, किनभने उनको विवाहित लोग्नेले उनको कुमारीत्व छेदन गर्ने उमेर नै नभोगी अनन्तमा लीन भएको थियो, उनलाई बाल विधवा बनाएर। देवेकी दोस्री दुलही भएर भित्रेकी गीताले सुनेको, बुझेको, कुरेको सुहागरात थियो त्यो। त्यसैले त उनी महसुस गर्न चाहन्थिन् सुहागरातको, पुरुष स्पर्शको, पौरुषत्वको अनि कुमारीत्व छेदनको। जीवनको लगभग आधा उमेर बिताइसकेकी गीता पूर्ण रूपमा नारी भएको महसुस गर्न चाहन्थिन्, तर अह, उनको यो अपेक्षा पूरा गर्न सक्दै सकेनन् देवेले। अतृप्त आँखाले गीताले आफूतिर टिठाएर हेरेको देखेर देवेले भने, मलाई माफ गर है गीता, शरीरले नै साथ नदिएपछि मनले मात्रै हुँदो रहेनछ त। अब आइन्दा भने यस्तो हुने छैन, पक्का। आश्वासन जति गुलियो भए पनि साह्रै पत्यारिलो लागेन गीतालाई। देखिसकेकी थिइन् उनले देवेको असलियत। देवेले त बैंस चढ्दादेखि नै उमेरले नेटो नकाटुन्जेल दुई चारवटी आइमाईको फरियाको फेर समाइसकेका थिए, चौबन्दीको तुना तानिसकेका थिए। 17-18को लर्के बैंसमा नै गोठालो जाँदा तामाङ जेठाकी छोरीलाई समातेर पहिलोचोटि आफ्नो यौवनको उद्घाटन गरेका थिए। 20 कट्ने बित्तिकै बिहे गरेर भित्राइसकेका थिए दुलही काइँलीलाई। नेपालीको औसत आयु भोगिसकेका देवेले काइँली सुत्केरी हुँदा र पर हुँदा काम गर्ने केटी निरेलाई पनि अँध्यारोमा कैयौँ पटक छामेका थिए। बाँचुन्जेलसम्म नै सँगै थिइन् उनकी पत्नी पनि। तर गीताले भने पहिलोपल्ट मात्रै पुरुषको तातो स्पर्श महसुस गर्दै थिइन् 40 वर्ष कटेको उमेरमा। तर अह, पुरुषको अनुभूति अधुरै रह्यो उनको अहिले पनि। दुलही भएर भित्रिएको भोलिपल्ट नै धेरै दिन जस्तै भएको थियो गीतालाई। लोग्ने मान्छेको बिहे गर्ने उमेर कहिल्यै पनि जाँदो रहेनछ, न त आइमाईको भाग्य पनि कहाँ पुगेर कतिखेर कोसँग ठोकिन्छ त्यो पनि त थाहा हुँदो रहेनछ। यस्तै लाग्यो गीतालाई। कस्तो विडम्बना, जन्मिएर हुर्किएर आधा जीवन बिताएको चाहिँ आफ्नो घर होइन, तर जहाँ म भर्खर मात्रै पस्दैछु त्यो चाहिँ आफ्नो घर। सबै अपरिचितसँग नयाँ साइनो गाँसिँदै मात्रै छ, ती चाहिँ आफ्ना। धेरै प्रश्न सोच्न बाध्य गरायो गीताले नयाँ जीवनले।
जम्मा एक दिन मात्र बिताएको कोठा त्यति पनि असहज लागिरहेको थियो गीतालाई, जति असहज लागेको थियो आफूसँग बिहे गरेको बुढो लोग्ने र त्यस घरका प्रत्येक व्यक्तिसँग जोडिएको सम्बन्ध र व्यक्तिले लगाउने साइनोहरू। बिहे भर्खर भएर पत्नी मात्र भएकी उनलाई त्यस घरका मान्छेसँग गाँसिएको साइनो र सम्बन्धले पिरोलिरहेको थियो। आफूभन्दा बुढो व्यक्तिलाई छोरा, आफूभन्दा ठुला आइमाईलाई बुहारी, सानालाई नाति नातिना, ओहो कति असामान्य साइनो। हिजोसम्म उनी अविवाहित हुँदा दिदी, बहिनी र छोरीका तीनवटा साइनोमा मात्र थिइन्। तर बाबु समानको देवी अङ्कलकी पत्नी भएर जब भित्रिएकी छन् गीता, मनले रोजेको र माया गरेको मान्छेको आमा साइनोमा गाँसिएर लोग्ने भनाउँदोको एक चिम्टी सिन्दुर र एक लुम पोतेसँगै एकैचोटि थुप्रै साइनो र सम्बन्धहरूमा विभाजित हुन पुगेकी छन् गीता। जीवनमा आएको अपत्यारिलो उतार चढावलाई निहालिरहेकी थिइन् उनी। एकान्तमा तर्कना गरेर बसिरहेको बेला ढोकाको पर्दा उचालेर एउटी सानी केटीले आफूतिर च्याइरहेको देखेर हाँसिन्। ऊ पनि जम्मा आफूसँग भएका 6-7वटा सबै दाँत देखाएर हाँसी। गीताले भित्र आउने इसारा गरिन्। गीताको हातको इसारालाई पछ्याउँदै डराउँदै आई फुच्ची। हजुरआमा, तपाईँ किन यहाँ हजुरबासँग सुतेको? उता टिभी कोठामा सुतेको भए पनि त हुन्थ्यो नि। पुरुष स्पर्श पनि राम्ररी नपाएकी गीतालाई हजुरआमा शब्दले चसक्क भिजायो। मलाई कथा सुन्न कस्तो मन थियो। केही जवाफ नै नभेटिनन् गीताले फुच्चीलाई दिने। तपाईँले हाम्रो हजुरबासँग किन बिहे गरेको? डराउँदै सोधी फुच्चीले। प्रश्न सजिलो थियो फुच्चीले सोधेकी, तर उत्तर न त गीताले बुझाउन सक्थिन् न फुच्चीले नै बुझ्दथे कि उनले नै किन उसको हजुरबासँग बिहे गरेको भनेर। किम कर्तव्य विमूढ भइन् गीता। कुनै उत्तर नपाएपछि नानी लुसुक्क निस्की कोठाबाट। बिहेको त्यति ठूलो उत्सव वा कार्यक्रम पनि भएन, न त ठूलो भिड न त धेरै मान्छेहरूको जमघट नै हुन पनि। त्यस्तो खालको बिहेमा के को उत्सव र जमघट र बुढो मान्छेको त्यो पनि अनमेल विवाह। केही चहल पहल र दुई चारजना आफन्त मात्रै थिए घरमा। अब त तिम्रा माइती पनि कति खुकुला र खुसी भयो होलान् है, तिमी लहानमा आएपछि त, एकजना आफन्त वृद्धले प्वाक्क भनिन्। गीता झसङ्ग भइन्। साँच्चीकै मेरा माइती खुसी भए कि दुखी? आफैभित्र प्रश्न तेर्सियो। मर्ने बेलाकी आमाको नातिनी कन्यादान गर्ने घिडघिडो पूरा गर्न खरदार बलराज पण्डितले 11 वर्षे नाबालक छोरीको बिहे गरिदिएका थिए। तर जग्गेको आगो मात्र तापेकी छोरी गीता दुलाको घरै नगई एक वर्षमै विधवा भइन्। माइती घर छोड्नु परेन गीतालाई। बिए पास गरेर गाउँको विद्यालयको शिक्षिका बनिन्। बिर्सिसकेका थिए बलराजले गीताको गतलाई। छोरीको पढाइ, रूप र जागिरको त्रिवेणीले गर्दा उनी नाङ्लो जत्रो छाती बनाएर हिँड्थे। गीताका लागि धेरै ठाउँबाट कुटुम्बको लाइन लाग्न थाल्यो। सबैले मन पराउँथे, कुरा पनि मिल्थ्यो, तर अन्तिममा के हुन्थ्यो कुन्नी, कोही पनि फर्केर आउँदैनथे। गीता पनि घरमा मान्छे आउँदा पारिजात भएर फक्रिन्थिन्, तर पछि त्यत्तिकै फर्केर जाँदा पारिजात नै भएर ओइलाउँथिन् पनि। उनको उर्लँदो वयस र ओर्लँदो वयस र उमेर कहिलेकाहीँ उनलाई स्वनिर्णय गर्न घचघचाउँथ्यो पनि। सँगसँगै समाज, दायित्व, पद र बाबुको मान सम्मान, मर्यादा, इज्जत उनको अगाडि ठिङ्ग भएर उभिन्थे। मरिच भएर चाउरिनु पर्थ्यो सधैँ। चिसा रातहरू चिसै मन चिसै तन पारेर कचपल्टिरहन्थे। जुनसुकै कुराको पनि एउटा उपयुक्त समय र अवधिमा मात्र त्यसको महत्त्व रहन्छ। समय गएपछि महत्त्वहीन, त्यस्तै महत्त्वहीन हुँदै गइन् गीता। पहिला सबैको नजरमा पर्ने उनी बिस्तारै सबैबाट ओझेल पर्दै गइन्। उनले हात समाएर स्कुल लैजाने गरेका केटीहरू कतिले त नानी लिएर माइत आउँथे। केटाहरूको पनि दारीजुङ्गा छिप्पिसकेको देख्दा आफूलाई अप्ठ्यारो महसुस गर्थिन् गीता। दिनानुदिन उनी पँधेरे गफ र भट्टी गफमा मात्रै अटाउन थाले। अब त घरमा नयाँ मान्छे पनि उनको बिहेको लागि कुरा लिएर नभएर गाई भैँसी जग्गा खोज्ने कुरा लिएर मात्रै आउन थालेका थिए। एक दिन दिउँसो बलराज उतैबाट घरमा आए। आफ्नो कोठामा पस्दै थिए। छोरा बुहारीको कोठाबाट गुनगुन आवाज आएको सुने। दुईजनाको वार्ता हुँदै थियो। किन आएकी थिइन् अरे त बिन्दा दिदी? उही त हो नि, गीताको लागि केटाको कुरा लिएर आए कि। अनि कस्तो छ अरे त? आ, जस्तो सुकै होस् नि, मैले त खोजी नै गरिनँ। उनले त बताउँदै थिइन्। मैले त त्यो त हाम्रो नाता पर्छ भनेर धपाइदिएँ। हो, ठिक गर्यौ, कसै गरे पनि उम्कन दिनुहुन्न है गीतालाई त यो घरबाट। कहाँ दिन्छु त म, गीता त दुहुनो गाई पो हो त। ऊ भएपछि काम गर्ने अरू पनि राख्नु पर्दैन, अनि खुरु खुरु पैसा पनि आउँछ। अब बुबाको सेखपछि त उसको सबै कमाइ हाम्रै त हो नि। अहिले त बुढाले के भन्लान् भनेर पो सबै नमागेको त, पछि त सबै कहाँ छोडिन्छ र। त्यत्रो एक अंश पनि खर्लप्पै दिएका छन् बुढाले, त्यो कहाँ छोड्नु र त्यसै।
अहिलेसम्म आएका सबैलाई मैले कसैलाई विधवा हो कसैलाई के हो भनेर भाँडिराखेकै छु। यसपालि पनि नाताको हो भनेर खेदाइदिएँ मैले त। लौजा ठिक गर्यौ, तर अलिक चनाखो भएर गर्नु नि, थाहा पाउला नि बाउ छोरीले। रिङ्गटा लाग्यो बलराजलाई यो सुन्दा। पहिले दाजुले बहिनीलाई कति माया गर्थ्यो त्यो सम्झना भयो उनलाई। स्कुल जाँदा आउँदा किताबको झोला मात्र नभएर बहिनीलाई नै काँधमा बोकेर हिँड्थ्यो। आफ्नो भाग बहिनीलाई दिन्थ्यो सबै, एक्लै केही खाँदैनथ्यो। बहिनी रोयो भने सँगै रोएर बस्थ्यो। जीवन्त भएर बल्झिए पूर्व दृश्य र ऐठन भएर बिजाए उनलाई। रातभर बलराजलाई निन्द्रा परेन। कोल्टो फेरिरहे, सुस्केर हालिरहे। बारम्बार उनलाई छोरीको उजाडिएको सिउँदो मात्र होइन, डढेलो लागेको भविष्यले पनि सताइरह्यो। पछि गीताको जीवनमा आइपर्ने सम्भावित परिदृश्यहरू झलक झुलुक्क भइरहे। छोरीलाई शिक्षा र संस्कार दिए पनि सुरक्षित भविष्य दिन नसकेकोमा दोषी ठानेर धिक्कारिरहे आफैलाई। जमाना 18औं शताब्दीको पनि त थिएन। देवराजको छोरासँग झाँगिएको छोरीको प्रेमलाई गोरु बेचेको साइनोको तगारो नतेर्स्याएको भए पनि त हुने रहेछ। पछुताउ भयो उनलाई यतिखेर यस बेला गरेको निर्णयप्रति, त्यस बेला गरेको निर्णयप्रति। देवे र उनी त साथी मात्रै त थिए, एउटै आँतका दाजुभाइ त थिएन नि, विवाह नै नचल्ने गरी त। आफ्नो अन्त्यपछि उनी आफ्नै घरलाई मानव बस्ती बीचमा रहेको मसानघाट लाग्यो। एकाएक छोरा बुहारीलाई जल्लाद र छोरीलाई काँचो दाउरामा चितामाथि जलिरहेको जिउँदो लासको कल्पना गरे उनले एकाएक। एउटा अदृश्य गह्रौँ बोझ एकाएक झनै गह्रौँ गह्रौँ हुँदै गयो र किचिरह्यो बलराजलाई। तर त्यो बोझ बिसाउने चौतारी दायाँ बायाँ वा सामुने कतै पनि देखेनन् उनले। गीता, मलाई माफ गर है छोरी। अनायासै बलराजले गीतालाई अँगालो हालेर रोए। बाबुलाई दुधको गिलास लिएर कोठामा पुगेकी गीताले बाबुको यस्तो क्रियाकलाप देखेर छक्क परिन्। किन र बुबा? मैले तँलाई जन्म दिए पनि सुरक्षित भविष्य दिन सकिनँ छोरी। देवीको छोरासँगको तेरो आत्मीय सम्बन्धलाई मैले तगारो तेर्साउनाले नै तेरो सुरक्षित भविष्य खोसियो। यो त सबै मेरो भाग्यको दोष हो नि बुबा, गीताले भावुक भएर भनिन्। भाग्य होइन छोरी, कर्मको दोष। त्यसमा पनि तेरो होइन, मेरो कर्मको दोष हो। मैले आफ्नो छोरीको भविष्य अँध्यारो पारेँ। अब म त्यस्तो गल्ती दोहोऱ्याउने छैन। मेरो कुनै बन्धन र तगारो हुँदैन अब। आफू खुसी आफ्नो भविष्य सुरक्षित पार छोरी। उनले छोरा बुहारीको सबै कुरा सुनाए छोरीलाई। वास्तविकता थाहा पाएर किम कर्तव्य विमूढ भइन् गीता। उनले पनि महसुस गरिन् कि जुन घर आफूलाई सुरक्षाको कवच लाग्थ्यो, जीवनको मेरुदण्ड लाग्थ्यो, त्यो त मानिसलाई जिउँदै जलाउने मसानघाट पो रहेछ। मन मस्तिष्क शिथिल भएपछि शरीर पनि उठ्न सक्दो रहेनछ। यस्तै भयो गीतालाई पनि। सम्पूर्ण जाँगर मरेर गयो। उनलाई लाग्यो स्वरूप मात्रै भएको भए पनि लोग्ने मान्छेको जातको एउटा प्राणी चाहियो अब उनको लागि, जो आइमाईको जातलाई सुरक्षा कवच बन्न सक्छ। सत्यभन्दा उनका लागि कम र अरूकै लागि चाहिँ बढी चाहियो त्यो लोग्ने मान्छे त्यस मसानघाटबाट मुक्त हुनलाई। चिने देखे जति सबैलाई सम्झिन् गीताले। अह, आँखा अगाडि कोही पनि उभिएनन्। अकस्मात दिमागको ऐनामा काले उभियो। हैट, त्यो नोकर, एक मनले भन्यो। नोकर, मालिक, धनी, गरिब भेद नै के भो र? लगन, इमान्दारिता र सत्यको राजा छ ऊ, अर्को मनले भन्यो। हे, त्यो त सानो हो आफूभन्दा। सानो छ? सिप, विवेक र विचारको परिपक्वता छ उसमा। तैपनि आफैले हुर्काएको भाइ जस्तो। भाइ जस्तो त हो, तर भाइ नै त होइन नि। अनि सानो होस् कि ठुलो, तँलाई समाजमा सुरक्षाको कवच स्वरूप उसको नाम मात्र त चाहिएको हो नि। अनि आफूभन्दा धेरै पाकासँग चाहिँ बिहे गर्न हुने रे, कम उमेरकासँग चाहिँ किन नहुने हो त्यो? तर त्यसो भए के त? अन्तर्मनमा द्वन्द्व भइरह्यो गीताको। गीताले झ्यालबाट हेरिन्। तल आँगनमा काले दाउरा चिरिरहेको थियो। एक क्षण अघिसम्म आँगनमा लडिरहेको मुढो कालेको बल, सिप र मेहनतले धुजा धुजा हुँदै गइरहेको थियो। उसमा इमान्दारिता, लगन र सिप पनि देखिन्थ्यो। काले! अकस्मात कालेको ध्यान भ्याङ्ग भयो काले शब्दले। उसले टाउको उठाएर पल्याक पुलुक्क हेऱ्यो। झ्यालमा आधा जिउ निकालेकी गीतासँग ठोकिए आँखा। यहाँ आइज त। गीताका शब्द र इसारा दुवै बुझ्यो कालेले। हातको बन्चरो भुइँमा पछारेर टोपीले पसिना पुछ्दै ऊ लम्कियो, आवाज पछ्याउँदै। सुन त, अब तँलाई म नयाँ लुगा हालिदिन्छु नि। उसले गीतालाई पटक पटक भनेको थियो, उनको बिहेमा चाहिँ उसलाई नयाँ लुगा, सर्ट प्यान्ट चाहिन्छ है भनेर। हो र दिदी, अब तपाईँले बिहे गर्ने हो? हो र त भनेको त। दिदी, मलाई त सर्ट प्यान्ट, जुत्ता अनि क्याप है। ल, के को सर्ट प्यान्ट मात्र नि, तँलाई त सुट नै हालिदिन्छु नि। हो र? खुसी र आश्चर्य दुवै झुल्कियो उसको निर्दोष मुहारमा। ऊ आफ्नै भाइ भइदिएको भएर ऊ र ऊ गीताबीच कुनै मर्यादाको खाडल नभए ऊ गीतालाई जुरुक्क उचालेर मेरी दिदी कति जाति भनेर फनफनी घुमाउँथ्यो होला आफूभित्रको खुसी देखाउन। तैपनि गिच्च हाँसेर त्यो खुसी ढकमक्क फुलाइरह्यो उसले। तर तैँले मैले भनेको मान्नुपर्छ अनि मात्र किनिदिन्छु नि, गीताले अर्को थापिन्। पुलुक्क गीतापट्टि फर्कियो प्रश्नसूचक दृष्टि लिएर हेरिरह्यो कालेले नबुझेको भावमा। तैँले मसँग बिहे गर्नुपर्छ, गर्छस् होइन? नहाँसी भनिन् गीताले। हे दिदी पनि जे पाए त्यही भन्नुहुन्छ। रातो अनुहार बनाएर कपाल कन्याउँदै काले फुत्त बाहिर निस्क्यो। गीताको अन्तर्मनको आवाजलाई मात्र एउटा ठट्टा ठानियो र आफ्नो काममा दत्तचित्त भयो काले। दाजु भाउजूको वास्तविकता सुनेपछि गीताले जागिर खाने रहर पनि मारिदिन्। कारण थाहा नपाएका दाजु भाउजूले मुखामुख गरे। बलराज झोक्राउँदै थिए। गीताको पनि त अब त उमेरले नेटो काटेको थियो। सबै दोष आफ्नै भएको देखे उनले। अकस्मात उनका अभिन्न मित्र देवे आइपुगे उनको घरमा एक दिन। अति मिल्ने भएर एक अर्कालाई देवे र बलु भन्थे। खासमा नाम देवराज र बलराज भए पनि बलु र देवे सँगसँगैका भए पनि सुगर, प्रेसर, दम, युरिक एसिड सबैले गर्दा अलिक बुढो जस्तो नै देखे। तँ त मभन्दा पनि बुढो पो देखिएछस् त हे देवे, भाउजूले खानै दिन्नन् कि के हो? बलुले व्यङ्ग गरेर भने। भए पो दिनु नि, भाउजूले जस्तै छोडेर गई मलाई एक्लै पारेर उसले पनि। तरक्क आँसु झार्दै भने देवेले। बलराजकी श्रीमती त झन् उहिले नै गइसकेकी थिइन्। माफी मागे देवेसँग उनले। आङ सुमसुम्याएर सहानुभूति दिए बलुले सत्यता थाहा पाएपछि। ऊ गएपछि पूर्ण त एक्लो भएँ म त बलु। हेर, आइमाईलाई बरु सजिलो रहेछ एकल जीवनमा बिताउन, घर परिवार र समाजमा बाँच्न। तर लोग्ने मान्छेलाई त ज्यादै अप्ठ्यारो हुँदो रहेछ बाबै। होइन, तैँले कसरी पो काटेछौ यत्रो जिन्दगी एक्लै यत्तिका वर्ष? निरीह भावमा बोले देवे। अकस्मात अँध्यारो भयो बलुको पनि अनुहार। धन्न यो गीते नहुँदी हो त मेरो पनि को हुन्थ्यो होला र। छोरीतिर हेर्दै बिस्तारै निस्क्यो बलुको पनि मुखबाट। केटाकेटी कता छन् त? बलुले सोधे देवीलाई। छोरीहरू आफ्नै घर छन्, छोरा बुहारी सहरतिरै जागिरमा छन्। अब न त उनीहरू यता आएर बस्न सम्भव छ, न म नै उता गएर बस्न सक्छु, देवीले गुनासो पोखे। गीताले चिया बनाएर ल्याइन्। सानोदेखि घुलमिल राम्रै थियो दुवै परिवारको। बाबु छोरी जस्तै गर्थे गीता र देवी एकअर्कालाई। तिनैजना वरिपरि बसेर चियाको चुस्की लिन थाले। निकै बेर आफ्नै पीडामा मौन भए दुवै। साह्रै अप्ठ्यारो पो भएछ त अब। चियाको एक चुस्की लिएर टेबलमा राख्दै कुराको गेडो बलेले नै उप्काए। भिरको चिन्डो जस्तै नै पारेर गई त पापिनीले। श्रीमतीलाई सम्झेर तितो पोखे देवीले पनि। तातो पानी पनि खान नपाई मरिने भइयो अब त। 12 थरी रोग छ, केही गर्न सक्दिनँ आफू। एकछिनपछि बोले फेरि पनि भावुक भएर, अब हेर्न, काम गर्ने राखौँ भने पनि कस्तो राख्ने, सानो केटाकेटी राखौँ भने केही जान्दैनन्, मेरो होइन उसले नै उसको नै मैले सयार गर्नु पर्ला। ठुलो केटा राखौँ, आजकलको जमानामा के विश्वास कसैको, भएको सबै सिरीखुरी पारेर हिँड्ने के बेर, घरमा अरू कोही पनि छैनन्। आइमे मान्छे राखौँ न त भन्दा पनि विविध कुराको सीमाले दिएन नाता नभएको मान्छे राख्न। अब वृद्धाश्रम जाउँ न त भन्दा पनि आफ्नो यत्रो सम्पत्ति छ, भर्खरै मात्र घर बनाएको छ, अब वृद्धाश्रममा टुरो जस्तो भएर के बस्नु, के गरौँ लु भन् त बलु त। एकछिन चकमन्न भएपछि बलुले स्पष्ट भने, अब बरु तँ बिहे गर, तँ पनि एक्लो हुँदैन, स्वास्नीले जस्तो सयार गर्दैनन् अरू कसैले पनि, घर व्यवहार पनि सम्हालिन्छ। धत, अब यो उमेरमा पनि घरमा पनि दिनरात बिहे गर बिहे गर भनेर कचकच गरेर हैरान छ, अब तँ पनि उही कुरा के भन्छन् जोरीपारीले पनि। देवीले उचित मानेनन् साथीको सल्लाह। के भो त, ठिकै त भने नि, जोरीपारी कोहीले तँलाई सयार्न आउँछन् त, बरु यसो गरिबकी छोरी, बुढी कन्या वा एकल महिला। पुरा भएन उनको वाक्य। अकस्मात चसक्क भएर गीतातर्फ गयो उनको ध्यान र आँखा। गीताले पनि झस्कँदै बाबुसँग आँखा जुधाई। तिनैजनाले एक अर्कालाई पालै पालो हेरे। कसैका मुखबाट केही शब्द फुत पनि फुत्केन। अप्रत्याशित रूपमा सबैको मुख रातो भयो। तिनैजना एउटै समस्याको घेरोमा जेलिएका थिए। यदि सम्झौता गर्ने हो भने तिनैजनाको समस्या सजिलै समाधान हुन सक्थ्यो। बलेलाई आफ्नो जीवनपछि छोरीको सुरक्षित भविष्यको निश्चिन्तता, गीतालाई पनि एउटा नामको सुरक्षा कवच र त्यो मसानघाटबाट मुक्ति, र देवेलाई पनि एक भरपर्दो स्वास्नी मान्छे जसले निस्वार्थ र श्रद्धाका साथ सेवा सहयोग गर्छे पाइला पाइलामा। गीता लरबराएको स्वरमा बोले बलराज। अरू केही भन्न सकेनन्। कसरी भन्नु र बाबु समानको मानेको र बाबु समान बुढोसँग बिहे गर छोरी भनेर। बाबुले बुढेसकालको थाप्लोमा रहेको छोरी रूपी गरुङ्गो भारी देवी रूपी चौतारामा बिसाउन खोज्दैछन्। यस्तै भाव पढिन् बाबुको आँखामा गीताले। उनले बाबुलाई हेरिन्, बाबुले देवेलाई हेरे, देवेले गीतालाई। सबैको आँखामा एक प्रकारको चिसो बाध्यता झल्किन्थ्यो। हुन त देवे बलेकोमा कुनै उद्देश्य राखेर आएका थिएनन्। यस्तो कुरा उठ्ला वा त यस्तो अन्यलको स्थिति आइपर्ला भन्ने सोचेका पनि थिएनन्। छोराले हुरुक्क गरेर गीतालाई मन पराएको थियो। सबै थोक मिले पनि देवीले छोरालाई भनेका थिए, बलु र म त एउटै दाजुभाइ जस्ता पो हौँ त, गीता त तेरी बहिनी जस्ती भई नि, अब दाजुबहिनीको विवाह कसरी गरिदिउँ तै भन् त। उहिले यही न्युमा बसाइ हिँडेको थिए देवी पनि, आफ्नो थापथलो र अभिन्न मित्र बलुलाई छोडेर। धेरै दिनसम्म असामान्य अवस्थामा भएको कुरा छोरो धेरै दिनसम्म असामान्य अवस्थामा भएको कुरा झलझली भयो उनलाई अहिले। देवीलाई आफूले छोरी जस्तै मानेकी गीतालाई बुहारी स्वीकार्न असम्भव लागेको उनको आत्माले आज स्वीकार गर्न चाहेन गीतालाई पत्नी बनाउने कुरा पनि। बाध्यता र लाचारीभन्दा ठुलो स्थिति केही हुन्न रहेछ जिन्दगीमा। 70 टेक्न लागेको देवीले अप्रत्याशित रूपमा छोरी जस्तै गीतालाई दुलही बनाए अन्तत। तिनैजनाका आँखा अपराध बोधले ग्रस्त देखिए। समस्याको मोतियाबिन्दुबाट ग्रसित सबैले जीवनको अगाडिको दृश्य मात्रै देखे, सुदूरको दृश्य कसैले पनि अनुमानै गरेनन्। एक महिना बितिसकेको थियो गीता देवीको जीवनमा आएको पनि। बुढै भए पनि पुरुष स्पर्शले रन्किएकी गीता सधैँ उस्तै गरी बिस्तारै चिसिँदै जान्थिन्। देवी गीताको स्पर्शमा नै सन्तुष्ट हुन खोज्थे भने गीता देवीको स्पर्शमा झनै अत्कल्चो हुन्थिन्। देवीको हीनताबोध झन झ्याङ्गिँदै गयो। उनलाई थाहा छ उनले आफू पूर्ण पुरुष नै हुँ भन्ने आभास दिलाउन सकेका थिएनन् गीतालाई। बारम्बार प्रयास गर्दा पनि देवीले आँखा झुकाउँदै उनैमाथि घोप्टिएर हीन भावमा भन्थे, गीते सधैँ मलाई भन्थे सधैँ, गीते मलाई माफ गर है। देवीले त उनलाई चाहिने जस्तै वा खोजे जस्तै स्वास्नी भेटेका थिए, तर गीताले दम र खोकीले कुहिएको गनाउने श्वास बाहेक अन्य केही महसुस गर्न सकिनन्। लोग्ने महसुस गर्न सकिनन् लोग्नेको नाम जस्तै। यो यौन भन्ने वस्तु पनि कति अनौठो रहेछ। आफैमा सम्पूर्ण रूपमा परिपूर्ण भए पनि उपभोगका लागि अरू नै चाहिने, न त डाक्टरी औषधिले हुने, न त धामी झाँक्रीको तन्त्र मन्त्रले नै। आजको विज्ञानले यो चाहिँ किन नसोचेको होला एउटा यस्तो औषधि बनाउन जुन औषधि यौन इच्छा जाग्दा एक चक्की खाने बित्तिकै मान्छे चरमानन्दमा पुगोस्, टाउको चट्कँदा सिटामोल खाए जस्तै। कहिलेकाहीँ त गीता यस्तो पनि सोच्न थालेकी थिइन्। गीता दिनभरि देवी अङ्कलको सेवामा समर्पित हुन्थिन्। समयमा खाना, चिसो तातो पानी, खाजा, औषधि सबैको समय तालिकामा हुन थाल्यो। जहाँ जाँदा पनि उनी चनाखो हुन्थिन्। बच्चालाई जस्तै गोजीमा चक्लेट हालेर हिँड्थिन्। कतिखेर बुढाको सुगर घटेर स्वात्त हुने हो र भनेर वैकल्पिक उपायको लागि। जे होस्, उनले आफूले गर्नुपर्ने दायित्व र कर्तव्य राम्ररी पुरा गरेकी थिइन्। देवीलाई लाग्यो प्रत्यक्षमा गीताको र आफ्नो समस्याको समाधान भए पनि उनीसँगको विवाहले परोक्ष रूपमा झन् ठूलो खाडल खडा गरिदिएको छ। गीताको यौनाधिकार हनन भएको महसुस गरे उनले। गीतामाथि अन्याय मात्र होइन, अपराध नै गरेको आत्मग्लानि भयो। आफैलाई पापी हुँ भन्ठाने उनले। सधैँ घोत्लेर सोचिरहन्थे देवी। नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ सम्बन्ध भएर होला गीता अलिक असहज भइरहेकी छन्। घरको न्यास्रो पनि लागेको छ जस्तो छ। केही दिनको लागि कालेलाई पठाइदिनु पो हो कि? अनुरोधको भावमा खबर गरे एक दिन बलुलाई देवीले। देवीको निमन्त्रणा र बलुको आज्ञा मानेर काले उपस्थित भयो गीताको घरमा। माइतीको कुकुर पनि प्यारो हुन्छ उखान जस्तै कालेलाई देख्दा गीतामा पनि स्फूर्ति जाग्यो। भिडमा एक्लै हराएको बेला परिचित आफन्त भेटेर खुसी हुँदा जस्तै देखिन् गीता पनि। देवीको पुरुष स्पर्शले सधैँ झैँ भुङ्ग्रो भएर दन्दनी हुन थालेकी थिइन् गीता। एक दिन आधा गीता अर्धबेहोसीमा छटपटिरहेको बेला देवी कोठाबाट बाहिर निस्केर काले सुतेको ठाउँमा पुगे। दिदी टाउको दुखेर निकै छटपटिरहेकी छिन् आज, जा जा काले, तँ गएर टाउको थिचिदे त एकैछिन। किम कर्तव्य विमूढ भएर विस्फारित आँखाले हेऱ्यो कालेले देवीलाई। जा बाबु, पानीपट्टि लगाइदे न एकैछिन। दम बढेको दम स्या स्या गर्दै देवीले भने। आज्ञाकारी बालक झैँ आँखा मिच्दै काले बिरामी दिदी भए ठाउँमा पुग्यो।
आँखा चिम्लेर लामो लामो श्वास फेर्दै सुतिरहेकी थिइन् गीता। निधारमा बिस्तारै छामियो कालेले डराउँदै। अचानक आकल झुकल ठोकिएर बाहेक कालेले एकान्तमा यसरी कहिल्यै पनि छोएको थिएन गीतालाई। अचानक अलग स्पर्श महसुस हुँदा तर्सेर पुलुक्क आँखा खोलिन् गीताले। एक्कासी कालेलाई देखेर आश्चर्यचकित परिन् अनि मनमनै कालेलाई देवीमा रूपान्तरण गरिन् र पुनः बन्द गरिन् आँखा। गीता क्रमशः सेलाउँदै गइन्। उता देवीले उहिलेको कुरा सम्झे। बिहे गरेको केही दिनपछि उनकी दुलही देख्दा लाउरे भोटेले उनकी दुलहीमाथि आँखा काट्दै कति राम्री ल्याएछौ है दुलही त भनेर एक आँखा झिम्क्यायो के थियो, जिस्केर झन्डै दाँत खुस्काइदिएका थिए देवीले। झन्डै भाउन्न भएर ढलेका थिए देवी अहिले पनि, तर तुरुन्तै सम्हालिए अनि तुलना गरे पहिलेको त्यो 25 वर्षीय जोस र अहिलेको 70 लागेको रोगी शरीर। देवीलाई रातभरि ऐठन भइरह्यो। जिउ दुखेर हो कि दम बढेर वा त एक्लै सुत्दा जिउ नतातेर हो, रातभर ख्यास ख्यास खोकी पनि लागिरह्यो। अबेरसम्म छटपटिएका देवे बिहानखेर निदाएछन्। गीताले आरती गर्दा गुन्जिएको घन्टीको मधुर ध्वनिले सम्बन्ध विच्छेद गरिदियो उनलाई निन्द्रासँग। थोरै आत्मग्लानि र हीनताबोध भइरहेको थियो उनलाई। गीताले पो के ठानी होली। अकस्मात गीताले गिलासमा दुध लिएर पसिन कोठामा। उनले देखे सधैँ बुहारी झार झैँ हुने गीताको मुहारमा सूर्यमुखी फक्रिरहेको थियो।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।